जो आउने बित्तिकै 2-3 दिन भएको छैन गोली बर्सात हो भनेपछि एउटा उहाँलाई नि पढाउने गुरु होइन, होइन उहाँलाई नि चाहिँ अन्तर्वार्ता, उहाँलाई नि चाहिँ एउटा नेता बनाउने क्यामेराम्यान होइन, त्यो पत्रकारको आँखा फुट्नु भनेको यस्तो चाहिँ नालायकी पनि हेर्नुहोस् त यिनीहरूको।
तर पत्रकारमाथि किन पछिल्लो समय हमला भइरहेको छ? एक किसिमले राज्य प्रशासनकै नाम जोडेर आइरहेको छ होइन?
हो हो।
पत्रकारहरूको सुरक्षा दिन किन सकिरहेको छैन क्या सरकार?
ए भाइ, यो चाहिँ यो यी चाहिँ मुठीभरका, यो मुठीभरका यी चाहिँ नेता बनाउँदाहरूले जो आफैलाई शीर्ष भन्छन्, यी मुठीभरका नेताहरूले यति अराजकता गरेका छन्, यति निरङ्कुशता लादेका छन् यो गणतन्त्रको नाउँमा, यति सामन्तवाद चाहिँ भनौँ न दबदबापूर्ण चाहिँ लादेका छन्।
त्यसतर्फ किन ध्यान जान सकिरहेको छैन?
यो त जनता छर्लङ्गै छ नि भने। त्यो हुँदा हुँदै मिडियालाई लखटेका छन्, कविलाई लखटेका छन्, विद्वानलाई विदुषीलाई लखटेका छन्, होइन फरक विचार राख्नेलाई चाहिँ जेल हालेका छन्, विचारै राख्न नपाइने यस्तो बहुदलीय यिनीहरूको लोकतान्त्रिक व्यवस्था यो दुनियाँले देखेको छ। रमिता, हुँदा हुँदा राजावादीका चाहिँ मिडियालाई लखट्ने कामदेखि राजावादीका अन्तर्वार्ता, राजावादीका विचार, राजावादीका चाहिँ फेसबुक होइन, राष्ट्रवादीका फेसबुक विचार अन्तर्वार्ता शुद्ध यिनीहरूले चाहिँ काउन्ट नहुने बनाइरहेछ, भाइरल नहुने बनाइरहेछ।
रोकिदियो।
अरे बाबा कति दिन रोक्छौ? गुगलसम्म आकाश धरती पताल कहीँ बाँकी छैन, तर पनि जनताको बुलन्द आवाजलाई तिमीले कहिले छेक्न सक्दैनौ। हाम्रो च्यालेन्ज हो।
त्यो सूचना हो तपाईँको राजावादीहरूको विचारलाई चाहिँ कन्ट्रोल गरिरहेको हो अहिले नेपाल सरकारले?
हो, यहाँ हेर्नुहोस् न, नभए त त्यही विचार त्यही कुरा हामी चाहिँ स्वयं अनुभव गरिरहेछौँ नि। अहिले त झन् बुलन्द भएर जानुपर्ने ठाउँमा रोकिरहेछ त सबै ठाउँमा, मेरो मात्र होइन दुनियाँको क्या, दुनियाँ जति छौँ हाम्रा चाहिँ आफ्ना चाहिँ निजी फेसबुकहरू पनि त रोकआउट भइरहेछ। भन्नुको कति दिन छेक्न सक्छौ, रोक्न सक्छौ भने तिमीहरूका मालिकै सकिने बेला छ संसारबाट, होइन? तिमीहरूका मालिकै तितर बितर भएपछि तिमी भरिया त कति दिन रहन्छौ र? जब मालिक तितर बितर भयो, भरत दाहालले भन्नुहुन्छ नि, मेरो पनि त अध्ययन हो त्यो, होइन? कोही जर्मनका, कोही डेनमार्कका, कोही फ्रान्सका, कोही अमेरिकाका भरिया त हुन्, होइन? ए भरियाका चाहिँ मालिकै आज युरोपियन युनियन फुटेर आज अलग अलग भइरहेछ नि, उनीहरूमै लडाइँ भइसक्यो। अब यिनीहरूको तालमाल हेर्नुहोस् त, यिनीहरूको आफै माराकाट भइरहेछ। यहाँ हेर्नुहोस् त, काङ्ग्रेसभित्र हेर्नुहोस् त, महामन्त्रीहरूका लडाइँ, होइन? भनौँ न पार्टीभित्र एमालेका, त्यो बाहिर मात्रै हामीलाई देखाउनको लागि, जनतालाई देखाउन कसले बुझेको छैन। त्यो भ्रष्टाचारका श्रृङ्खला लुकाउनको लागि यिनीहरूका चाहिँ अनैतिक कार्यहरू छन् नि जति यो सत्तामा बसेर 9 महिना होस् कि 14 महिना प्रधानमन्त्री होस्, होइन 18 महिना होस् कि, यिनीहरू पालैपाल प्रधानमन्त्री हुन्छ नि, सबैका चाहिँ यो भ्रष्टाचारका घटना, बिचौलियाका माफियाका घटना छन् नि, होइन? कुलमानलाई निकाले घटना, केले किन निकाले, गभर्नरका घटना, यी विभिन्न के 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 छन् नि त मिडियामा आएका जति छन् यो श्रृङ्खलाहरू। यसलाई चाहिँ अब केपीजीले निकाल्यो भने शेरबहादुरजी चोखो नहुने, शेरबहादुरले निकाल्यो भने प्रचण्ड चोखो नरहने। त्यही भएर मिले जग्गा, ए बाबा तिमी र मसँगै जेल किन जाने, यो व्यवस्थामा चाहिँ हामीले गरेका कुराहरू सबै छुपाउनु पर्छ, तिमी पनि बच्नु म पनि बच्नु भनेर एक भागा हुन्। तर यिनीहरू चाहिँ नैतिकता र सैद्धान्तिक रूपमा एक भएको छैन।
अब के हुन्छ तपाईँहरूको रणनीति? जुन ढङ्गले तपाईँहरू आन्दोलन गर्न खोजिरहनु भएको छ, त्यो आन्दोलन त शिक्षकहरूले गरिरहेका छन्, असन्तुष्टिका आवाजहरू स्वास्थ्यकर्मीहरूले निकाल्न थाले, सहकारी पीडितहरूको असन्तुष्टिका आवाजहरू छन्, राजावादीहरू आफै असन्तुष्ट छन्, यो व्यवस्थै विरुद्ध प्रहार गरिरहेको अवस्था छ, नयाँ शक्ति भनिएकाहरू पनि असन्तुष्ट, यो असन्तुष्टिको स्वरहरू एक ठाउँमा आउने अवस्था किन बनिरहेको छैन भनेर प्रश्न पनि उठ्छ नि तपाईँहरू माझमा।
हो हो हो, सहकारी पीडित, द्वन्द्व पीडित, यहाँ विभिन्न पीडित छन् नि बिचराहरू। ए भाइ म हो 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 कुरा राइट हो। यो चाहिँ सबैको चासोको विषय पनि, यो राष्ट्रियताको चाहिँ मामलामा एक ठाउँमा आउनै जरुरी पनि छ।
यदि साँच्चीकै असन्तुष्टि, साँच्चीकैको असन्तुष्टि हो, साँच्चीकैको फ्रस्ट्रेसन हो भने
सुन्नुहोस् छ, यो मास्टरहरूको छ नि, यो गुरुहरूको भनौँ शिक्षकहरूको आन्दोलन, यो चान्चुने आन्दोलन मानिँदैन। उहाँहरूले तलब भत्ता जति खानु भएको छ खानु भएको छ, उग्र रूप लियो।
शान्तिपूर्ण आन्दोलनले एकाएक उग्र रूप लियो। हेर्नुहोस् त,
तर सरकारले पनि किन घुँडा टेकेन भन्दा अलिकति उहाँहरू पनि पार्टीको सदस्यतामा आबद्ध हुनुपर्छ छन्, होइन, च्यात्नुपर्छ।
त्याग्छु भने शिक्षकहरूले पार्टीको सदस्यता अब
हो, सही ठाउँमा तब आइन्छ। जबसम्म यी आन्दोलनरत र देशैभरि पढाउने अरू शिक्षक हुनुहुन्छ नि, उहाँले पार्टीको सदस्य च्यातेन भने दलका यी बुढा नेताले यसरी नै हेप्छन् के, कसैलाई हेर्नेवाला छैन। खालि वरिपरि घुम्ने धुप बाल्ने धुपौरीहरू, किचन क्याबिनेटका मान्छे, केही झोले, केही चम्चे, केही हुक्के, केही बैठके, केही चाहिँ हुन्छ नि सीमित मान्छे, किचन क्याबिनेटका त्यो क्याबिनेटका मान्छे मात्रै उनीहरूका आफन्त, उनका नातावाद, फरियावाद, कृपावाद भनौँ, पैसा दिने भनौँ, माफिया, यसो यसो तस्करहरू उनका आफ्ना होलान्। अहिलेसम्म त्यही देखियो नि त। तर अरू मान्छे त होइन जस्तो छ। हिजो मास्टरलाई युज गरेर राजनीति गर्ने, आज चाहिँ मास्टरको चाहिँ माग पुरा नगर्ने। तर यसले के भइरहेछ थाहा छ? मास्टरको जुन आन्दोलन छ शिक्षकको, यो आन्दोलनले त लाखौँ विद्यार्थीको भविष्य डामाडोल भयो नि, यो त ठुलो कुरा हो नि त। खै राज्यले हेरेको, खै सरकारले हेरेको, खै प्रधानमन्त्रीले हेरेको? प्रधानमन्त्री आए सम्बोधन गर्नु पर्दैन, चाहिने मागलाई सम्बोधन गर्ने र अलिकति थमथमाउनु पर्ने कुरा यति चाहिँ अहिले हुँदैन भने घर त पठाउनु पऱ्यो नि, स्कुलमा पठाउनु परेन। 12को इक्जाम रोकिरहेको छ, उता चाहिँ एसईएको चाहिँ रिजल्ट को चाहिँ कपी चेक भएको छैन। ए बाबा, दुःख जेलो गरेर गरिब जनताले खेत बेचेर होइन के हुन्छ नि, ज्यालादारी गरेर छोराछोरीलाई पढाएको हो नि त। यिनीहरूको जस्तो मासु भात खाएर हाँसेर विदेशमा छोराछोरी पढाएको हो र भने देश लुटेर देशको चाहिँ तलब भत्ता खायो होइन नि। तपाईँ उता जाँदै हुनुहुन्थ्यो, मैले जनताको दुःख चाहिँ नबुझ्ने सरकार, गणतन्त्र चाहिँ फेल भयो भन्ने कुरा जोड्दै थिएँ के। यो भनेको करोडौँ अभिभावक र त्यो जनतै हुन् तिनीहरू, तिनका छोराछोरी हाम्रा छोराछोरी सबै जनतै हुन्। यिनीहरूको चाहिँ भविष्य डामाडोल गर्नु भनेको मास्टर सडकमा आउनु भनेको गणतन्त्र फेल हुनु हो क्या, म त्यहाँ जोड्दै थिएँ। र बिरामीको उपचार गर्ने डाक्टर,
तर शिक्षकहरूले त राजा चाहेका छैनन् नि
ए बाबा नचाहेर के बाध्य भएर आउनुपर्छ, नथी लाएर आउनुपर्छ।
शिक्षकहरू।
कस्तो कुरा गर्नु? त्यो शिक्षक नेपालको होइनन्, त्यो शिक्षकलाई नेपाल चाहिँदैन, राष्ट्रिय झन्डा तिनका होइनन्। कस्तो कुरा गर्नु? त्यो पार्टी बोकेर के भयो देश आज? शिक्षक शुद्ध विद्यार्थीको भविष्यलाई चाहिँ भनौँ न डामाडोल पारेर सडकमा आउनु पर्यो नि त। यो व्यवस्थाले हो नि त। यो व्यवस्थाले चाहिँ 7वटा 8वटा प्रदेश बनाएर बाँडीचुँडी आफ्ना मान्छेलाई तलब भत्ता खुवाएर अरूलाई कहाँ पुग्छ र भने ग्रेड बढाउने?
तर राजावादीको आन्दोलनभन्दा शिक्षकको आन्दोलन त ठुलो देखियो नि होइन?
ए भाइ, शिक्षक त अब त्यो तलब भत्ता खाएका छन्, सजिलो छ नि त टिकट तिरेर आउन। अनि राजावादी जनता त गरिब छ नि, जनता गरिब छैन। देशलाई तिर्दा तिर्दा मास्टरलाई पनि फी जनताले तिर्नुपर्छ, डक्टरलाई पनि तिर्नुपर्छ होइन, अनि राज्यलाई पनि तिर्नुपर्छ, सबै ठाउँमा मर्दा पनि तिर्नु पर्यो, जिउँदो जन्मिँदा पनि तिर्नु पर्यो, बिहा गर्दा पनि तिर्नु पर्यो, जग्गा बेच्दा पनि तिर्नु पर्यो, जग्गा किन्दा पनि तिर्नु पर्यो, घर बनाउँदा तिर्नु पर्यो, घर चाहिँ भत्काउँदा तिर्नु पर्यो। अरे बाबा, करै करले जनता त पेलिएको छ नि। अनि त्यो जनतासँग पैसा हुन्छ? अनि खेत बेचेर, अनि मैले भने अघि नै ज्यालादारी गरेर छोराछोरी पढाएको, छोराको रिजल्टसँग टाइममा आउँदैन, छोराको इक्जाम हुँदैन। यो देश हेर्नु त त्यो जनता कहाँ पुग्छ बिचरा? त्यो जनता त महाकालीबाट हिँडेर आउँदा त लाग्छ त 20-22, पैसा छैन नि त गोजीमा भाइ, एकदम जनता टाट पल्ट्यो के।
जस्तो तपाईँहरूको तयारी छ भन्ने सुनिन्छ नि होइन? अब लेजेन्ड राजावादीहरू एक ठाउँमा आइसके, अब वार पार हुन्छ भन्नको
हाम्रो तयारी छ, म यतिले मान्दिनँ, सही हो, तर यतिले म मान्दिनँ, फेरि यतिले म मान्दिनँ नि, कसरी भन्नुहोस् न।
विश्लेषण हुन थाल्यो नि। तपाईँले मान्नुहुन्न?
अरे त्यो प्रमाण पनि हुन्छ क्या, प्रमाणित हुन्छ, रिजल्ट आउँदैन नि त, एसीको रिजल्ट नआएझै हुन्छ भने।
लन्च मिटिङ पछि अहिले यो किसिमको सम्म राजावादीहरू एक कहिले एक नभएका राजावादी एक भए नि एक ठाउँमा।
यो त भयो, सुन्नुहोस् न, यो त भयो, तर हे भगवान्, हिजो एउटै थिएनन्, राजेन लिङ्गदेन र कमल थापा एउटा पार्टीको मान्छे होइन, केशर बहादुरजी होइन, केशर बहादुर जनशक्तिमा गणतन्त्र खेमामा गए पनि पछि आएका हुन् नि त, छोरा मन्त्री पनि भयो नि, अन्तिम टाइममा आएका हुन् नि त, राप्रपा कमल थापासँग आएका हुन्, म मान्छु, सुन्नुहोस्।
हो हो, राप्रपा नेपालमा पनि गयो नि।
तर त्यही पार्टीभित्रको मान्छे एक हुनु ठुलो कुरो होइन, एजेन्डा ठुलो हो, तर सही लाइनमा हिँड्नु पर्यो। अब सुन्नुहोस्, सक्सेस कहिले हुन्छ थाहा छ? राष्ट्रवादी नागरिक समाज अलग्गै आफै जन्मेको, यो आफै चाहिँ सडकबाटै भनौँ नेतृत्व गरेको, राजा जाने बित्तिकै सँगसँगै सँगै अहिलेसम्म गरिरहेको सङ्घर्ष गरेको यो अलग हो, यो राप्रपाबाट फुटेको होइन। विचार मिल्छ, उहाँ चुनाव लड्ने, हामी चुनाव नलडेर सङ्घर्ष गर्ने हो कि यो बेस।
ठिक छ, अब तपाईँले ठ्याक्कै भन्नुहोस् न,
त सुन्नुहोस्, उहाँहरूले छलफलमा बोलाउनु पर्यो, चिठी लेखेर हुँदैन। सक्सेस यसरी हुन्छ कि छलफलमा पनि बोलाउनु पर्यो, एकचोटि बैठक बस्नु पर्यो कि हामी यसरी आन्दोलन गर्ने, यति दिन गर्ने, देशैभरिबाट तपाईँहरूले चाहिँ सङ्गठनमा बसेका मान्छेहरू शुभचिन्तकलाई बोलाउनु पर्यो, त्यसको जिम्मा लिनु पर्यो। हामीले यति ल्याउँछौँ, तिमीले यति ल्याऊ, फलानु राजेन लिङ्गदेनले यति ल्याउँछ, कमल थापाले यति मान्छे ल्याउँछ, लक्ष्मी मल्ल चबराले यति ल्याउँछ होइन, शिवसेनाले यति ल्याउँछ, फलानुले ल्याउँछ, जगमानको चाहिँ कति बुद्धिजीवी टिमका होलान् 2-4वटा बुढा, कति 10-12वटा बुढा, तिनले ल्याउनु पर्यो। भएका भरका जति छन् शिक्षकका शिक्षकले ल्याउनु पर्यो, भनौँ भने किसानले ल्याउनु पर्यो। तपाईँले भने ए हो, यो शिक्षकलाई नै हाम्रो आन्दोलनमा ढाल्न सक्ने खुबी हुनु पर्यो बाबु, खुबी छ त।
कहिले
ती डक्टरहरू पनि त राजावादी आन्दोलनमा आउन ल्याउन सक्ने चाहिँ हुनु पर्यो नि, खुबी खाका कोर्नु पर्यो भने त्यो खुबी होला, त्यो खोजेकै छैन।
कोसँग छ त्यो खुबी?
कस्तुरी मृगको के अरे के भन्छ नि, कस्तुरी डाँडैभरि डुलिरहेछ, नाभिमा छ त्यसको सुगन्ध, त्यो थाहा छैन। हो, त्यो चाहिँ खोज्नु पर्यो, खोज्नु पर्यो क्या, म खोज्नु पर्यो मात्रै भन्छु आन्दोलन गर्ने हो भने।
अब ठिक छ, दरबारबाट चाहिँ अब विद्रोहसम्मको तयारी भन्ने कुराहरू आयो होइन, विद्रोहको लागि आह्वान गर्नेसम्मको तयारी हो
ल पख्नुहोस्, यो हो दरबारले बोल्नु। हामीले त अस्ति
हो हो, तपाईँले ठ्याक्कै बताउनुहोस् है, कुरा नलुकाइकन नचपाइकन।
शनिबार हामीले नै, मैले नलुकाई शनिबार हामीले फ्ल्यास गरेका छौँ, पत्रकारै बोलाएर अफिसमा हाम्रो कार्य र नीति चाहिँ फ्ल्यास गरेका छौँ। तर हामीले चाहिँ राजावादीकै चाहिँ कुरा चाहिँ कोट्याएको छौँ क्या।
यो नगरी चाहिँ सुध्रिने भएन,
अब विद्रोह हो तपाईँहरूको विकल्प।
विद्रोह गर्नुपर्छ। यसरी दरबारले पनि अब सचेत भएर महेन्द्र सरकारको चाहिँ चलाकीमा जानु पर्यो। यति बेला घुसपाई षड्यन्त्र निकै भइरहेछ आन्तरिक रूपमा, बाह्य रूपमा हुन्छ नै, यो हुने नै हो, जहिले पनि हुन्छ परिवर्तन हुँदा है। त्यसमा चाहिँ हामीले सक्नुपर्ने चिर्न के भइरहेछ त? एक दिन आन्दोलन, एक दिन आन्दोलन हुँदैन। आन्दोलन भनेको महिनौ जान्छ, एक दिनमा नि होला, तर आन्दोलन चाहिँ कसरी हुन्छ भन्ने फ्रेमवर्क खै त छैन नि त। कहिले तपाईँको नेतृत्वमा कार्यक्रम हुने, कहिले मेरोमा हुने, कहिले फलानुको हुने, यसरी आन्दोलन हुँदैन। त्यो दबाब हो कार्यक्रम हो है। आजको पनि त हो सब स्वीकार।
सामूहिक नेतृत्व चाहियो, सर्वस्वीकार्य।
फेरि यस्तो 62 63मा
राजनीतिको नेतृत्व तपाईँहरूलाई स्वीकार्य छैन,
अहिले म त्यो भन्दिनँ भने कुनै
कमल थापाको नेतृत्व स्वीकार्य छैन।
नेतृत्व कसरी स्वीकार्य हुन्छ कि एकै ठाउँमा एकचोटि बैठक बसौँ, पानी एकै ठाउँमा एकचोटि बैठक बसौँ, त्यहाँ बसेर अनि जसलाई पनि चुन्छ त्यो एजेन्डा हो कि नेतृत्व। हामीले नेता भने होइन, राज संस्था पुनर्बहालीको एजेन्डा नेतृत्व। त्यहाँ चाहिँ जसलाई कुकुर बिरालो माउ भनौँ न, ऊ हाम्रो केपीजीले बाँदर भन्छन्, जसलाई राख्यो भने ठिक छ क्या, तर एजेन्डा नेतृत्व, तर छलफल त हुनु पर्यो नि। एजेन्डा के त? कसरी आन्दोलन गर्ने त? चार नाका घेर्नु परेन, त्यहाँ घाइते हुनेलाई उपचार कसले गर्ने, त्यहाँ मान्छे मर्नेको जिम्मा कसले लिने
अब चारै नाका घेर्ने तपाईँहरूको योजना रणनीति हो।
हो? त्यसका लागि हाम्रो चाहिँ फेरि चाहिँ हुन्छ नि टिमवर्क हुन्छ नि, टिमवर्क गर्नु पर्यो क्या। चिठी लेखेर भएन। कमल थापाजीको पार्टीबाट चिठी आएको छ अध्यक्ष चबराजी र मलाई लक्ष्मी मल्ल भने अलग अलग चिठी लेखेर त हामीले भित्री भाव बुझेन।
फोन गर्नु पर्यो तपाईँहरूलाई रायन लिङ्गेनलाई जस्तो।
फोन पनि होइन, भेटेरै तपाईँ र म जस्तै फेस टु फेस कुरा गर्नु पर्यो। लिङ्गदेनजी, कमल थापाजी, लक्ष्मी मल्ल, चबरा, ऊ त्यो हाम्रो अहिले जगमान जगजगाइरहेछन् नि, एक्लै भए पनि अथवा हजारौँ लाखौँ मान्छे पछाडि भए पनि मलाई मतलब भएन। उहाँ जति चाहिँ गर्छौँ भनिरहेछन् नि, एकै ठाउँमा एकचोटि गरौँ भनेर आउनु पर्यो। गर्छौँ होइन, गरौँ गरौँ भन्ने प्रतिबद्धता हुनु पर्यो हो।
अब ठिक छ, दरबारको निर्देशन छ तपाईँहरूलाई विद्रोहको।
अब दरबारले चाहिँ यति बेला महेन्द्र सरकार जो साँच्चै त घुसपैठ र षड्यन्त्रलाई चिरेर कसरी चाहिँ आन्दोलन भएर भनौँ न शान्तिपूर्ण ढङ्गबाट फेरि हाम्रो चाहिँ भनौँ राज संस्थालाई सही ठाउँमा ल्याउने हुन् भन्ने कुरामा चनाखो हुनुपर्छ। यति बेला यहाँ धेरै चाहिँ घुन चाहिँ गाउँभित्र घुन पस्छ भन्छ नि, त्यस्तो पस्या पनि छ है, त्यो जान्नुपर्छ। फेरि बिउरन नसक्ला, यस कारणले दरबार पनि चनाखो छ, छैन भने होइन।
विद्रोह भन्नाले के तपाईँहरू हतियार उठाउने हो? तयारी हो, तालिम भइरहेको छ?
उठाइँदैन, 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 यो त गलत कुरा हो। के कुरा गरे? हामीले हतियार उठाउने हो? राजावादी हतियार उठाउँछ? राजावादी त अशान्ति चाहँदैन।
त्यो विद्रोह भनेको कस्तो विद्रोह हो त?
विद्रोह वैचारिक विद्रोह हुँदैन, विचारको विद्रोह। त्यहाँ मोहन वैद्यलाई पनि ल्याउने खुबी छ क्या हाम्रो छ, मेरो छ। ल म च्यालेन्ज गर्छु, अरू नेताले ल्याउन सकोस् त। त्यहाँ चाहिँ त्यो छ नि हाम्रो नेमकिपाका अध्यक्ष रोहितजीसँग चाहिँ हामीले चाहिँ भनौँ न वार्ता गरेर हामीले सडकमा ल्याउन सक्ने खुबी छ हामीसँग छ। म अघि नै भन्दै थिएँ, प्रश्न भनिदिउँ, अब हामीसँग छ।
भन्नुहोस् न, प्रश्न भन्नुहोस् न।
सिपी मैनालीजीलाई सडकमा ल्याउने खुबी हामीसँग छ, लक्ष्मी मल्लसँग छ। ल तोकेरै भन्छु म, खै त यसको चाहिँ ल गर भने खै त, गरौँ भने खै त। म एक्लै गरेर हुने हो? म एक्लै नेता भएर हुँदैन क्या, म नेतै होइन, म जनता हो। तर सबै राजाबाजी जति मैले नाम लिएँ सबैले हामी गरौँ भन्नु पऱ्यो क्या, गरौँ, म होइन हामी गरौँ, बहुभाषा बोल्नु पऱ्यो, हामी गरौँ, हामी गरौँ।
ठिक छ, भनेपछि अब
त्यसको लागि छलफल हुनु पऱ्यो नि त एक दिन। अनि तपाईँ चाहिँ घाइते हुँदा तपाईँ मऱ्यो अनि चाहिँ ल भनौँ न, अनि त्यो पत्तै नहुने, को मऱ्यो आन्दोलनमा? कुकुर मऱ्यो कि बिरालो? तिन कुनेमा के भयो बिचरा, अहिलेसम्म जेल छन् मान्छे। यस्तो हुने यो होइन नि त, आन्दोलनको रूपै दिएको छैन क्या साथी। त्यही भएर रूप चाहिँ दिनु पऱ्यो। रूप दिनका लागि एकचोटि हामी यसै छलफल गर्नु पऱ्यो, घम्सा घम्सी केही छैन हाम्रो लिन दिन, छलफल मात्र हो। छलफलमा कमल थापै के अरे नेतृत्व लिनु होला ओके, अथवा चाहिँ लिङ्गदेनै होला, त्यो सबैले सर्वस्वीकार्य मान्नु होला, अथवा चाहिँ एजेन्डा हो के। गिर्जा प्रसाद कोइराला, प्रचण्डजी, शेरबहादुरजी, माधवजी, सबैजीहरू 7-8 जना एक ठाउँ आएका होइनन्, टाउको मूलले तोड्ने, टाउको मूल तोकाउने। अनि हामी त एकै छौँ नि, के फरक छौँ र? होइन, एकै ठाउँमा उभिएका छौँ, तर अलिकति आन्दोलनको चाहिँ तयारी भएन क्या। तयारी नै मान्दिनँ म यसलाई, बुझ्नुभयो? यो तयारी गर्नु बाँकी छ।
हस्, अन्तिममा छौँ यो कुराकानीको।
त्यसपछि वारपार लाग्न कुनै टाइम लाग्दैन।
तपाईँले भन्नुभयो अब कुनै त्यस्तो खास कदम चाहिँ दरबारबाट आउन सक्छ, महेन्द्रको जस्तो चलाखीपूर्ण कदम आउन सक्छ, त्यो निर्देशन तपाईँहरूलाई प्राप्त हुन सक्छ केही दिन
हामीले शनिबारै पूर्व घोषित गरिसकेका छौँ, यो पछाडि फर्काउनै भएन।
जस्तो।
दरबारले महेन्द्र सरकारको चलाकी ओएमा बाटोमा हिँड्न जरुरी भयो अहिले भनेर भनिसकेका छौँ। त्यो कुनै न कुनै ढङ्गबाट गइसकेका होला।
अहिले राजा ज्ञानेन्द्र चलाक छैनन्।
अब कस्तो महाचतुर नि, कस्तो कुरा त्यो मैले भने हो र? त्यो चाहिँ पूर्व प्रधान मरेर गयो नि, उनी पनि चलाक प्रधानमन्त्री मध्येमा पर्थे। सूर्यबहादुर थापाले तिनवटा राजा मैले खाएँ अथवा तिनवटा राजासँग व्यवहार गरेँ, भेरी ट्यालेन्ट राजा चाहिँ श्री 5 ज्ञानेन्द्रलाई भनेको थियो कि भेरी ट्यालेन्ट। अब बुझ्नुहोस् त, चलाक महेन्द्र रे, वीरेन्द्र राजा अलि धेरै सोझो रे, अति सोझो रे, जेबमा साइन धस्काइदिने, भेरी ट्यालेन्ट। प्रधानमन्त्री लगेको फाइल कुनै पनि अध्ययन नगरेर साइनै नगर्ने काबा राजा बन्ने बेला स्वर्गीय सरकार वीरेन्द्र सरकार विदेश जाँदा काबा राजा त माइला भाइ हुन् नि त ज्ञानेन्द्र सरकार, उनले कहिले गरेन रे क्या, जहिले फर्काएर फाइल, भेरी ट्यालेन्ट, कसैले छक्काउन सक्दैन राजा ज्ञानेन्द्र सरकारलाई। बुझ्नुभयो?
ठिक छ, भनेपछि यो असन्तुष्टिका आवाजहरू एक ठाउँमा आउँदैछ होइन त?
एकदम असन्तुष्टिका डक्टरहरू त्यति मात्र होइन, सिंहदरबार बालुवाटारमा काम गर्ने प्रशासकीय अधिकृतहरू पनि सडकमा आउँछन् कलम रोकेर।
निजामती कर्मचारीहरू
राजावादी होइन, देशवादी सबै आउँछन्, देशभक्त आउनुपर्छ, आन्दोलन त्यो हो।
कहिले त तपाईँहरू कहिले वैशाख 11 गतेको मिति तोक्नुहुन्छ, कहिले जेठ 15 गते,
न्यायालयका कालाकोट लाउनेहरू पनि आउनुपर्छ। हो, यही गलत भइरहेछ भने कोही 15 गते तोक्छन्, कोही 11, कोही 15, होइन? यो चाहिँ गलत हो क्या, यसरी हुँदैन भने।
तपाईँहरू सक्नुहुन्न, हार खानुभयो। अब
नो, त्यो होइन। हाम्रो छलफल भएपछि 24 घन्टाभित्र यहाँ चाहिँ परिवर्तन हुन्छ। तपाईँ लेखेर राख्नु, के कुरा गर्नु, छलफलै भएको छैन त भने कस्तो हाँस्यास्पद।
हास्यास्पद कुरा नगर्नुहोस् न, 24 घन्टाभित्र के गर्नुहुन्छ?
राजनीति भनेको मौसम अघि भर्खरै त ऊ थियो नि, अहिले पानी पऱ्यो नि, राजनीति र मौसममा फरक पर्दैन, जनताको तागत हो के, विचारको तागत हो।
आउने बाटो भनिदिनुहोस् ल, जाँदा जाँदै आउने राज संस्था फर्किने कसरी, कहिले?
राज संस्था आउने कहिलेको म मिति नतोकौँ, कहिले भनेको राज संस्था अहिले पनि छ, कहीँ गएको छैन, आएकै छन्, राजा पनि यही छन्, कहीँ भाग्या होइनन्, सत्ता दिएका हुन्, यी चाहिँ जीवित बनाएका हुन् मरेको संसद। ऊ जीवित बनाउने मान्छे झन् महाजीवित छन् नि त, यिनले कहिले आउँछन्, कहाँ गए, विभिन्न अफवाह फैलाउँछन्। यो यिनीहरूका कुरा, हाम्रा होइन, जनताका होइन। तर राज संस्था संवैधानिक ढङ्गबाट
कतिपयले अब राजावादीहरू कतिसम्म भ्रम छर्दैछन् भने तपाईँहरू कहिले भन्नुहुन्छ हामी आन्दोलनबाट ल्याउँछौँ, एक थरले भन्छन् सेनाले ल्याउँछ, अब अर्को थरले भन्दैछन् अब प्रधान न्यायाधीशको भेट भयो अथवा न्यायालयबाट चाहिँ अब गणतन्त्रको अन्त्य हुन्छ भन्छ।
ए भाइ कुरा होइन, कुरा ठिक हो, सुन्नुहोस्, होइन, विचार भनेको यसरी नै छलाङ मार्छ।
हो,
तपाईँ तालमा ढुङ्गो हान्नुहुन्छ नि, त्यो त बिचमा मात्र त्यो रहँदैन नि, त्यसको छलाङ चारैतिर पुग्छ नि, त्यो तरङ्ग
तालमा ढुङ्गा हान्ने काम राजावादीहरूले गरिरहेका छन्।
गर्नै पर्छ, गरिरहेछौँ, गरेका हौँ। र सुन्नुहोस्, अब राजा ल्याउनको लागि कि 5 बुँदे शान्तिपूर्ण दलहरू चाहिँ घोडा टेक्छन् क्या, यो चाहिँ दुई मत छैन, त्यसमा चाहिँ हाम्रो मान्यता पहिलो। अर्को भनेको जनताले सडकबाट क्या,
यो कसलाई
सडकबाट जनताले त्यो दिन नजिक छ, हामी एकै ठाउँमा छौँ, फेरि फरक छैनौँ। मैले न राजेन लिङ्गदेन गरे आएन, कमल थापाको गरे आएन, केशर दाईको गरे आएन, होइन? अब लगायतका जति छन् नि, जङमान्जी को जति जुन नवराज जति छ नि, हामी सबै एकै ठाउँमा छौँ, राज संस्था चाहने होइन, एउटै एजेन्डा। तर अलिकति आन्दोलनको खाका कोर्नको लागि सँगै बस्नुपर्छ, यसमा मेरो असन्तुष्टि हो क्या, यसरी हुँदैन। यी मास्टर, यी चाहिँ डक्टर, यी चाहिँ न्यायालयका न्यायालय सिधै भनौँ
त्यो एक ठाउँमा ल्याउने काम हुँदैछ तपाईँहरूको भित्रभित्रै।
हामीले गर्छौँ, हामीले, तर छलफल गर्नु पर्यो।
हस् हस्, अन्तिममा केही भन्नुहुन्छ?
अरू बिपी धारका काङ्ग्रेस, मनमोहन र मदन भण्डारी लाइनका एमाले, कम्युनिस्ट, भरत दाहाल जस्ता एउटा विद्वानै भनौँ, म उनको धेरै कुरा सुन्छु क्या, एक्लै मान्ला यिनीहरूले। उनी यी नेमकिबाका अध्यक्ष र सिपी मैना लगायतका हामी सबै एकै ठाउँमा ल्याउने तागत मसँग छ। अझ कुरा गर्नुहुन्छ, तर छलफल गरौँ न पहिला। मैले अघि नाम लिइहालेँ, छलफल गर्न बोलाउनु पर्यो। अनि आन्दोलन तब सफल हुन्छ, गणतन्त्र कसरी घुँडा टेक्छ अनि रमिता हेर्दै जाउँ न।
कहिलेसम्म ल ठ्याक्कै भन्नुहोस्, तपाईँको अनुमान चाहिँ भन्नुहोस्।
मेरो अनुमान भनेको जब मैले अघि नाम लिएका हाम्रा चाहिँ पार्टीका पहिला प्रधानमन्त्री गृहमन्त्री भएका नेताहरू छन् होइन, ती राप्रपा हुन्, पहिला एकै राप्रपा पार्टीका मान्छेहरू छन्, तिनीहरूले जबसम्म लक्ष्मी मल्लहरू चबराहरू लगायतका अन्य, तर हामीलाई पनि भनौँ न छलफलमा बोलाएर कसरी आन्दोलन गर्ने भनेर अब दरबारका वरिपरिका सल्लाहकार को को छ तिनीहरूले चाहिँ एकैचोटि हामी सबै सँगै बसेर एकचोटि चाहिँ खाका कोरौँ, दोस्रो दिन गणतन्त्र रमिता हेरौँ के हुन्छ। यही हो क्या मेरो ठोकुवा।
अबको लाइन त्यही हो।
अबको लाइन त्यो पहिला छलफल चाहिँ एकचोटि हुनैपर्छ क्या, नत्र भने मेबी सक्सेस हुँदैन।
हस्
म अहिले भन्छु सबैको चाहिँ खेर जान्छ मेबी, त्यही हो।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई।